केही पनि आउँदैन खासै।
ल बोरा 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 ल
छिटो छिटो ढिलो भइसक्यो।
यो नानी यो बरु लग्दैनौ है त्यहाँ।
ढुङ्गामा फुल छ
ए फुल्लो फुल्लो भोलि कुखुराको ल्याएर उतै पूजा गर्नु, अहिले छोडिदिउँ न। फेरि नाङ्लो घुमाउँदा धुप हाल्दा भो। हैँसा यहाँ छ कोइला, खै कोइला।
कुनामा गएर नाच्दिने एकचोटि।
अस्ति तेल लिएर मैले राति 7-8 बजीसम्म हान्यौँ डोरी। यतिखेर त बलौटे पुग्थ्यौँ हान
होइन अहिले त माछा पनि किलोको 1000 छ अरे होइन?
माछा लाग्दैन हजुर के हो,
कति चाहिँ
माछै लाग्दैन के हो किलो किन्नु दुईवटा
त्यही पनि किलोमा कति चाहिँ आउँछ र माछा चाहिँ अब?
ए दुईवटा भुँडा यस्तो हाल्यो भने 1 किलो अनि के काम।
अँ पुग्छ हो। लो अहिले 5 बजिसक्यो, यहीँ लु भयो, माइजू छोडिदिनु त। उ गरेर धेरै रात पऱ्यो भने म टस्लेर आउँला न। अब रात त मूलबाट निस्पै त ऊ छैन त्यति।
हामी त के कहिले पुग्न आमै।
तपाईँ साइला काकाले छोड्नुहुन्न, ऊ चिन्ता नगर्नु न।
छोड्यो भन्दाखेरि हामीलाई बर्बाद पनि गर्ने।
यो डाँडा काटेपछि त छोरे पनि केही हुँदैन।
त्यो डाँडा पुरा
सातो गयो है धानको।
अँ अहिले झन् 4-5 ठाउँ चढाएर ल्याएँ। भूत पनि मान्छे हो, देउता पनि मान्छे हो क्या सबै।
हामी सुमन्द्रमा 12-1 बजी उयो यतै हुन्छ नि पहिला पहिला, अहिले त छैन।
सुमन त छैन नि अहिले यहाँ। तिम्रो त कालिस मार्ने अनि यता भएर सबै चिज मार्ने
बाघले यहाँनिर खोजिँदै हिँड्दा त हामी यहाँ हान्थ्यौँ, काली हान्दा यहाँ आउँथ्यौँ।
सुमन गइसक्यो कि? गइसक्यो, सत्यम गइसक्यो।
छैन
नकाटेर हेर्दा म त्यस्तो छ हौ।
हान्दै होला डोरी त
त्यो अघि डोरी हान्ने को हो?
सत्यमा।
कहाँको भाइ हो?
जम्मूको नाति हो क्या, काठमाडौँबाट कान्छीको छोरा।
ए यहीँ बस्छ अहिले? म त
मैले त पर्खोको माथिका बाह्र जोतेको त्यो छ नि अहिले, छैन?
त्यो खोलेर राख्नुपर्ने लाकुरी राख्नु त्यसै पनि
त्यो वर्षदेखि नखोलेको
पैसा दिन्छु भन्नु
अराइदिन पनि नसक्ने।
2 वर्षमा कसले दुःख त्यसै भयो जानेन त्यो मान्छेले।
अब गरिदिन्छ भने को? अब आफ्ना घरबारी यहाँ लडेको पहिरो लगाउनलाई छत जोराउन आँटो अनिखेरि यहाँ पल्टाउने पनि एउटा हियाउ र पाउरो
आँटो हो पावर हो गर्छु भन्ने मान्छे।
हो।
अब मान्छे के गर्ने? अब यी मान्छे लाएर काम गऱ्यो भने तपाईँको उसको दुईवटा तिनवटा हर्की भाँचिन्छ अहिले, एउटा गरेर जोत्याएको।
एउटा गरेर जोत्दैछ मान्छे हिँडिसक्यो, मान्छे हिँडिसक्यो नि,
मेरो त 3टा हरिस भाँचियो, 55-45 सयको हरिस भाँचियो, त्यसो 4 दिन काम लाग्यो सिद्धियो भने
अब के भयो, माग्न आयो भने चाहिँ डरै छोड्छ, अनि नदिउँ भन्ने नि भएको छैन, काम गर्न लगाएपछि
दिनु परिहाल्यो नि।
कस्तो गरे त काम गर्दा भाँचियो त के गर्नु?
मैले एउटा हरिले गाउँ बेसी जोतेको थिएँ मैले।
रोटी पनि हेर्नका हुन्छन् रान भने जस्तै भयो के। अब मैले नि हलो नखोजिकन राखेको लाकुरीको त्यो कुहिसके अर्थ त्यो के भाँचियो भन्नु, नफुकाली राखेको। अनि यो रामहरू त्यो जाँदै हरिर त्यो एकछिनले काम गर्दै गएको न मेरो आउँदा अर्को भाँचिहाल्यो। अनि बाँस सानो भाइलाई भेटिनँ, ताल चलाएर हिँडिहालेछ। अनि फेरि बाँसको काटेर लिएर हेर्दै त्यो पनि मर्काएको।
त्यो बाँस भनेर होइन, त्यो होइन कि त्यो गजल।
अब त्यो गइरहेको छ
हो, त्यो गजल।
त्यो त उसलाई चाहिँ नि फलाक्ल जित्छ,
त्यसलाई अलिकति होइन, मजाले हेऱ्यो भने त्यसले त झन्डै 6 महिना वर्षदेखि नै जान्छ।
जान्छ त्यो चाहिँ राम्रो हो।
अनि रामका रोटी हेर्नका भए होइन,
अनि रोटी पनि हेर्नका हुन्छन् रान भने जस्तै भयो क्या।
खाना त खाइयो।
अब यति छतिनेको अन्तिम धान अन्तिम हो। सुरु कोल्याएर थाहा न, अन्तिममा चाहिँ हाम्रो आलेमाइली हजुरआमाको परेछ है।
केदार दाइले लाउनु भयो सुरुमा।
मेरो चाहिँ दसैँ अगाडि नै भएको हो, तर त्यो पानीले गर्दा मैले नकाटेँ।
सुरु
पानी सानोतिनो होइन,
अनि पानी पनि त अनि एक हप्तै आयो अनि।
दसैँ अगाडिलाई नै ठिक भएको।
अरे घाट
अनि त्यो पानी उरेर काटौँ ल, उरेर काटौँ ल भन्दा भन्दा ढुक्क
केरा कसले रोपिदिएको? केरा पनि पसाइहालेछ एउटा बोट कि दुईवटा बोट? होइन जो
पनि भेरियो हालिदिनु है माइला मुखा हेरौँ न।
म होइन पसाइसकेछ एउटा कि दुईवटा पसाइदिएको थिएँ मैले।
पसाएको छैन,
अब आउनु परेर
पसाएको छ, यही पल्लो पसाएको छ, एउटा कि दुईवटा पसाएको छ।
दिएपछि पुरै ढाक्छ नि।
माइला मुखियाले पहिले यति दिएको भए यतिखेर यो सबै खेत भइसक्थ्यो।
केरालाई माटो चाहिँदैन, टेम्परीमा पानी लगाइदिनु पर्छ।
बुढाले त्यति बेला रोप गरी गएर बिगाउन
त्यही भएर त अहिले बिग्रियो त। अहिले हेर्नु न उहाँ जस्ता तस्तै छ।
खेत दामी हुन्छ।
माइला मुखियाले उहाँ केरा
होइन, काम गरेर देखाइदिनु पर्छ क्या मान्छेलाई, मुखले मात्रै हाँक्नु हुँदैन।
हुँदैन हुँदैन हो, सही हो।
काम गरेर देखाइदिएपछि अनि आहा 5 वर्ष
छतिनै धान पनि लास्ट यही रहेछ। अब कसैको पनि बाँकी रहन्छ छैन, कसैको छैन। पूर्वे दाइ भाग्यमानी के, मान्छे मोलेर आयो रुपियाँ छैन।
सासु त तपाईँ सासु त केटाकेटी बच्ची हिजो केटाकेटी बच्ची हिजो